शौचालयमा जागिर हो साथीहरू। धरान उपमहानगरपालिकाका मेयरले एमालेका नेता रामबहादुर रिजाललाई शौचालयमा जागिर दिने भएका छन् साथीहरू। मेयर हर्क साम्पाङले केही गरेन, हर्केले केही गरेन, रुख चढेर हिँड्छ, बाँदर जस्तो उफ्रिन्छ भन्ने नेतालाई मेयर हर्क साम्पाङले शौचालयमा टोयलेटमा जागिर दिन्छु भनेर भने साथीहरू। त्यसरी उनको फोटोलाई मेन्सन गरेर फेसबुकमा पोस्ट गरेका थिए साथीहरू। तर अहिले त्यो पोस्ट हटाइसकेका छन् मेयर हर्क साम्पाङले। किन हटाए त्यो पोस्ट भन्ने बडो गम्भीर कुरो छ है साथीहरू। मेयर हर्क साम्पाङको अहिले पछिल्लो पोस्ट मध्येको एउटा चर्चित पोस्ट त्यो पनि हो, तर अहिले त्यो उहाँको फेसबुक वालमा भेटिँदैन साथीहरू। तपाईँ हेर्न सक्नुहुन्छ त्यो भेटिँदैन। तर मेयर हर्क साम्पाङले दरै दनक दिएर चाहिँ यो गधालाई भनेर चाहिँ लेख्नु भएको थियो, टोइलेटमा जागिर दिन्छु भनेर। र त्यहाँनिर चाहिँ जनताहरूले विभिन्न किसिमको विचारहरू व्यक्त गरिरहेका थिए, विभिन्न किसिमको चाहिँ विचारहरू आएका थिए। टोइलेटमा जागिर लाउनलाई पनि उपयुक्त छैन, योग्यता छैन यसको, यसलाई चाहिँ टोइलेटमा जागिर होइन, यसलाई चाहिँ पखाल्ने जागिर मात्रै दिनुपर्छ भनेर पनि भनेका थिए साथीहरू। तपाईँले सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ र मेयर साम्पाङको त्यो पोस्टमा तपाईँले हेर्न सक्नुहुन्छ। तर आज त्यो पोस्ट छैन साथीहरू। यदि तपाईँले हेर्नु भएको छैन भने अगाडिको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। र साथीहरू उहाँले दनक त दिनै रहनुहुन्छ, मेयर हर्क साम्पाङले ठोकी नै रहनुहुन्छ सामाजिक सञ्जालमा। कसैले उहाँलाई केही भन्यो भने उहाँले प्रत्युत्तर सामाजिक सञ्जालको फेसबुकको पोस्टमा ठोकिहाल्नुहुन्छ, उत्तर स्वरूप त्यहाँ दिइहाल्नुहुन्छ साथीहरू। तपाईँले देखि नै रहनु भएको छ। रेणु दाहालले पनि ठोकाइ खाइन्, सुनिता डङ्गोलले पनि ठोकाइ खाइन्, बस्नेतले पनि ठोकाइ खाइन्, महेश बस्नेतले पनि ठोकाइ खाए र चाहिँ ठोकाइ देख्को देख्कै खाएको खाएकै अवस्था चाहिँ सामाजिक सञ्जालमा छ साथीहरू। र अहिले फेरि विद्युत प्राधिकरण घाटामा गएको भन्ने सन्दर्भमा हितेन्द्र देव शाक्य, कार्यकारी निर्देशक अहिलेका हितेन्द्र देव शाक्यलाई पनि उहाँले ठोकिरहनु भएको हुन्छ। विद्युत प्राधिकरणलाई उहाँले ठोकिराख्नु भएको हुन्छ स्ट्याटस मार्फत साथीहरू। र जनताले उहाँको स्ट्याटस र उहाँको ठोकाइलाई साथ दिइरहेका छन् साथीहरू। र यसै सन्दर्भमा फेरि मेयर हर्क साम्पाङले विद्युत प्राधिकरणलाई नै लिएर फेरि अर्को स्ट्याटस ठोकिसक्नु भएको छ। के लेख्नु भएको छ त भन्दाखेरि विद्युत प्राधिकरण घाटामा गयो रे, बाँडेर खाएछन् कि के हो, बिल मिनाहा गरिदियो होला उद्योगहरूको बक्यौता, अब श्रमदान गर है, तलब नथप्नु, सबै श्रमदाता बन्नु, एमडी पनि भनेर लेख्नु भएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, विद्युत प्राधिकरणलाई लिएर बेला बेला मेयर हर्क साम्पाङको कडा कडा स्ट्याटस आइराख्ने गर्छ। उहाँले दनक देख्को देखे गर्नुहुन्छ साथीहरू। र चाहिँ बेला बेला उहाँलाई जसले इन्टरभ्यूमा अथवा फेसबुकमा अथवा सामाजिक सञ्जालमा बोल्नुहुन्छ उहाँलाई उहाँले ड्याङ्की ड्याङ ठोकी नै राख्नु भएको छ साथीहरू। भिजन नभएको नेता भनेर हर्क साम्पाङलाई कसैले भन्छ, उहाँलाई पनि दिनै राख्नु भएको छ। हर्क साम्पाङले कामै गरेन भनेर पनि भन्नुहुन्छ, उहाँलाई पनि दिइराख्नु भएको छ। तर आजसम्म नठोकेको व्यक्ति चाहिँ सन्तोष देउजालाई उहाँले केही पनि लेख्नु भएको छ जस्तो मलाई लागेको छैन है साथीहरू। पत्रकार सन्तोष देउजाले पनि हर्क साम्पाङको कामै छैन, यसो अल्लारिएला बसिरहेछन् भनेर सामाजिक सञ्जालमा बोलिरहेको कुरा छ साथीहरू। त्यो विषयमा चाहिँ मेरो हर्क साम्पाङको पोस्ट आएको देखेको छुइनँ, नत्र अरू जसले जे भने पनि हर्क साम्पाङले उहाँलाई ड्याङ्की ड्याङ ठोक्नु भएको छ। र अहिले विद्युत प्राधिकरणको सन्दर्भमा उहाँले लेख्नु भएको स्ट्याटसलाई लिएर आज हामी छलफल गर्नेछौँ। र यहाँ चाहिँ कस्ता किसिमको विचारहरू आएको छ, जनताले कस्तो किसिमको चाहिँ प्रतिक्रिया राखेका छन्, त्यो कुरा म तपाईँलाई जानकारी गराउनेछु। र भिडियो एकदमै समसामयिक छ। अहिले जनता चाहिँ आक्रोशित रहेका छन्। किन भन्दाखेरि चाहिँ कुलमान घिसिङ हुँदाखेरि नाफामा गएको विद्युत प्राधिकरण छिनभरमै कसरी घाटामा गयो भन्ने उहाँको चाहिँ प्रश्न रहेको छ, जनताको प्रश्न रहेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य र ऊर्जा मन्त्री दीपक खड्कालाई चाहिँ नि जनताले प्रश्न गरिरहेका छन्, यो 2 महिनामा के भो, त्यो नाफामा गएको विद्युत प्राधिकरण कसरी घाटामा लग्यौ तिमीहरूले भनेर चाहिँ नि भनिरहेको अवस्था छ साथीहरू। र यो सन्दर्भलाई लिएर मेरो हर्क साम्पाङले लेख्नु भएको पोस्टमा कस्ता किसिमको जनताको विचार आएको छ त्यो कुरा तपाईँलाई म सम्प्रेषण गराउनेछु साथीहरू। भिडियो एकदमै इन्ट्रेस्टिङ बन्नेछ, जानकारीमूलक बन्नेछ र समसामयिक विषय पनि हो। त्यसो हुनाले गर्दाखेरि पनि तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै लाग्छु म भिडियोतर्फ। भिडियोको विषय रहेको छ विद्युत प्राधिकरण घाटामा गयो रे, बाँडेर खाएछन् कि के हो, बिल मिना गरिदियो होला उद्योगहरूको बक्यौता, अब श्रमदान गर है, तलब नथप्नु, सबै श्रमदाता बन्नु, एमडी पनि भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, श्रमदाता बन्नु भनेर भन्नुभएको छ र विद्युत प्राधिकरण किन घाटामा गयो भन्ने कुरा चाहिँ यहाँनिर उहाँले खुलाउनु भएको छ कि बिल मिनाहा गरिदियो होला उद्योगहरूको बक्यौता भनेर भन्नुभएको छ। अब यही कारणले गर्दाखेरि विद्युत प्राधिकरणमा घाटा गएको हो कि के भएर गएको हो, त्यो चाहिँ अनुसन्धानको विषय नै होला। अब त्यसले गर्दाखेरि चाहिँ कुलमान घिसिङ र अहिलेका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई एकै ठाउँ राखेर चाहिँ क्या हो तिमीहरूको हिसाब किताब चाहिँ कसले नाफामा भन्ने कसैले घाटामा भन्ने कुरो छ, यो प्रश्न राख्न पर्छ होला जस्तो लाग्छ। किनकि हिसाब कहाँ आएर गडबडी भयो त? कुलमान घिसिङले फाइदामा 26 अर्ब कति फाइदामा छ भनेको विद्युत प्राधिकरण अहिले आएर 5 अर्बको कति चाहिँ घाटामा पर्यो भन्ने कुरो र 10 अर्ब ऋण लिने कुरो कसरी आयो, दुवैजना राखेर चाहिँ क्लियर कट गर्नुपर्छ। हिसाबको एकदमै शुद्धता गर्नु पर्यो साथीहरू, हिसाब र पिसाब क्लियर हुनुपर्छ भन्ने सिद्धान्तलाई लिएर त्यो कुरो छँदैछ। अब यहाँ हेरौँ, कला राई लेख्नुहुन्छ, हिजो नाफा आज घाटा अचम्मै छ, घिसिङले 8 वर्ष लगाएर बचाएको पैसा एक महिनामै सकाए यी दलका लिडरहरूले मेयरज्यू भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब ड्याङ्की ड्याङ बोलिराख्नु भएको छ जनताले बोल्न त, तर यो कुरोको वास्तविकता के हो हितेन्द्र र कुलमानलाई राखेर मात्रै थाहा हुन्छ भनेर भनिराख्नु भएको छ है साथीहरू। मैले भने होइन, फेरि यहाँनिर चाहिँ सामाजिक सञ्जालमा त्यस्तो प्रतिक्रिया आइराखेको छ। जितेन बान्तवा लेख्नुहुन्छ, 5 अर्ब पौ थोरै हो र 84 को जुगाड होला चोरहरूको भनेर लेख्नु भएको छ। यसै गरेर बहादुर सिंह सानबाले लेख्नुहुन्छ, एकदम सही भन्नुभयो श्रम पिताज्यू, हिजो नाफा आज घाटा अचम्मै छ, सोद्धा पनि सुन्दा पनि अचम्मै, आखिर देशप्रति कति प्रेम गर्दो रहेछ भन्ने त यहीँबाट बुझिन्छ नि यी पुराना राजनीतिक दलका लिडरहरूले भनेर बहादुर सिंह सानबाले यसरी लेख्नु भएको छ है। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। यस्तै गरेर हर्क साम्पाङ समर्थक तेह्रथुम भन्ने एउटा चाहिँ नि आइडीबाट कमेन्ट आइराखेको छ। यदि नेपाल देश बनाउनु छ भने ढिला नगरिकन आजैदेखि अन्तरात्मादेखि निस्वार्थ भावनाले हर्क साम्पाङलाई समर्थन र सहयोग गर्नुहोस्। कसैले हर्क साम्पाङको विषयमा नकारात्मक टीका टिप्पणी गर्नु भनेको सिङ्गो नेपाल देश र नेपाल आमाको लागि ठूलो अपराध गर्नु हो। जय हर्क साम्पाङ, जय देश नेपाल भन्नुहुन्छ। हर्क साम्पाङको विरोध गर्नु, नकारात्मक टीका टिप्पणी गर्नु भनेको चाहिँ यो चाहिँ ठूलो अपराध हो भनेर चाहिँ भन्नुभएको छ है साथीहरू। अब जाउँ अर्को कमेन्टतर्फ। अर्को कमेन्ट आएको छ, लोकनाथ कडेल लेख्नुहुन्छ, कुलमान हुँदा विद्युत प्राधिकरणलाई ऋण नचाहिने, कुलमान हुँदा विद्युत प्राधिकरण नाफामा हुने, कुलमानलाई प्राधिकरणबाट हटाउन साथ विद्युत प्राधिकरण घाटामा गयो, ऋण लिनुपर्ने भयो, लोड सेडिङ सुरु भयो भनेर लोकनाथ कणेलले लेख्नु भएको छ। र धेरैको प्रश्न नै यही छ क्या साथीहरू यति बेला, किनकि कुलमान हुँदाखेरि नाफामा गएको विद्युत प्राधिकरण कसरी चाहिँ घाटामा गयो त, त्यही पनि यति सर्ट टाइममा भन्ने प्रश्न रहेको छ। तसर्थ यसको नालीबेली के हो, यसको वास्तविकता के हो, त्यो कुरा खुलाउन जरुरी छ भनेर चाहिँ नि जनताले माग गरिरहेका छन् है साथीहरू। र उहाँको पनि ठ्याक्कै त्यस्तै विचार आयो। अब अर्को आरके डोङ इरुले लेख्नुहुन्छ, मिसन 84 चुनाव खर्च बाँड्नु परेन, नेपाली जनता पैसामा किन्ने हो, चुनावमा जित सुनिश्चित गर्ने हो, नयाँलाई यहाँ टिक्न दिनुहुन्न भनेर लेख्नु भएको छ। अनिल बानिया लेख्नुहुन्छ, भ्रष्ट सरकार मुर्दाबाद भनेर लेख्नु भएको छ। रामबहादुर फागु लेख्नुहुन्छ, बिजुलीको बिल नागरिकहरूले तिरेको छैन र घाटा हुने हो र ब्लक काटेको हप्ता नाग्यो भने जरिवाना सहित तिर्छन् बिजुलीको बिल। आर्थिक वर्ष लगानी नै कुलमान घिसिङलाई 9 पटकको प्रयासपछि निकाल्नुको मुख्य उद्देश्य नै नाफामा भएको पैसा बाँडी खानु हो त। त्यसरी ननिकाले कुलमान घिसिङले हिसाब किताबमा नआदेहाई देलहाई दिने र त्यस्ता मालिकहरू, उहाँले अलिकति अशुद्ध लेख्नु भएको छ, हो आफै सरकारमा बसेर उद्योगीहरूले बिल नतिर्नु भन्ने अनि घाटा देखाएर आर्थिक वर्षमा बाँडिएको पैसाको ऋण नागरिकमाथि थोपर्नु नै कुलमान घिसिङलाई आर्थिक वर्ष अघि निकाल्नु हो। यी गोङ्हालोका मालिकहरूलाई समाज विकास, चेतना विकास, देश विकास के के भन्नुभएको छ। उहाँको चाहिँ अलिकति अस्पष्ट कमेन्ट आएको छ साथीहरू। खैर उहाँले भन्नुभएको कुरो चाहिँ नि कुलमानलाई हटाउनुको कारण चाहिँ यस्तो यस्तो हो भनेर उहाँले खुलाउन खोज्नु भएको छ है साथीहरू। यस्तै गरेर बिचौलियाहरूको लागि काम गरिदिनु पर्ने फ्रीमा कस्तो बौला जस्तो कुरा गरेको भनेर हाङखिङ लक्ष्मीले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, कुलमान हटाएर विद्युत प्राधिकरण डुबाउँछन् भन्ने त पहिले नै अनुमान थियो, तर यति छिटो समयमै अरबौं कुम्ल्याउन सक्छन् होला भन्ने अनुमान कहिल्यै गरिएन, सकिएन बा सकिएन। मस्ती गर नेपाल, नेपालीमाथि, बाँकी कुरा भिडियोमा भनेर सुबिन शिबु छेत्रीले कमेन्ट गर्नुभएको छ है साथीहरू। र साथीहरू यो बडो अचम्म रहेको छ, यो यसरी यसरी चाहिँ घाटामा गयो भन्ने कुरो त आयो, तर घाटामा गएको वास्तविकता चाहिँ के हो भन्ने कुरो आएन। हिसाब किताब कुलमानले घिसिङले गर्दाखेरि अर्कै खालको हिसाब किताब आइरहेको छ, फेरि उहाँहरूको अर्कै हिसाब आइरहेको छ र यो चाहिँ हिसाबमा तालमेल मिलिरहेको छैन साथीहरू, र आफूले आफूलाई स्पष्टीकरण दिने काम मात्रै भइरहेको छ। कुलमान हुँदाखेरि नाफामा थियो भन्नुहुन्छ उहाँ, यति अर्ब भक्यौता रकम छ उठाउन भन्नुहुन्छ, यस्तो छ विद्युत प्राधिकरणको हाल खबर भनेर उहाँले चाहिँ क्लियरली राम्रो विद्युत प्राधिकरणको हाल खबर भएको, फाइदामा भएको, प्रोफिटमा गएको भनेर भनिराखेको अवस्थामा र प्रश्नै पनि लोकसेवामा पनि सोधिएको प्रश्न चाहिँ अहिले चाहिँ हाल नाफामा गएको संस्थान कुन हो भनेर सोद्धा विद्युत प्राधिकरणसम्म भन्ने अवस्था आएको थियो। लोकसेवाले नै त्यस्तो किसिमको प्रश्न पनि सोधेको थियो एक समयमा। आज फेरि ख्वात्तै विद्युत प्राधिकरण घाटामा किन त भन्दाखेरि किन किन खै थाहै छैन बाबा, त्यस्तो छ। प्रेम अधिकारी लेख्नुहुन्छ, काङ्ग्रेस र एमाले कान्तिपुर सबैभन्दा ठुला दलाल र भ्रष्टाचारी हुन् भन्नुहुन्छ। प्रेम अधिकारीको यो कमेन्ट चाहिँ कहिले नै संशोधन भएन, यो नेपालको संविधानभन्दा कडा चाहिँ उहाँको चाहिँ आयो। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, कहिले कुलमान घिसिङ खेदाएर भाडी छुटी खाउला भनेर र्याल चुहाएर बसेका धुन्धुकारीहरू सब खाए, अब ऋण खोज्ने र महसुल बढाउने कुरो गर्छ भनेर लेख्नु भएको छ। साँच्चै अचम्म चाहिँ लागेको कुरो नि। अब चाहिँ यो विद्युत प्राधिकरण नाफामा छ भनेर आनन्दले चलिरहेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई चाहिँ किन निकालेको होला भन्ने प्रश्न चाहिँ आइराखेको छ। आखिर उनी हुँदा नाफामै थिएछ, उनी हुँदाखेरि चाहिँ मजाले विद्युत प्राधिकरण चलिराखेको रहेछ त, तर अहिले अब यो 2 महिनामै चाहिँ विद्युत प्राधिकरण डामाडोल कसरी भयो, किन घाटामा गयो? यस्तो घाटामा हुँदै गर्दाखेरि त आखिर अब्जस त आफैलाई आउने हो, यस्तो अब्जस आउने काम किन गरेको त भन्दाखेरि यो पनि रहस्यमय नै छ है साथीहरू। यस्तै गरेर अनुबिन बान्ता किराँती राई लेख्नुहुन्छ, मेयर साहबले कुरा सही गर्नुभयो भन्नुभएको छ। भीमछी छाङछा राईले लेख्नुहुन्छ, कर्मचारीले कुर्सीमा पुग्न दिएको कमिसन सहित आउने 84 को चुनावको तयारी पार्टीका भ्रष्ट नेताहरूले सम्म सबै एकै महिनामा मिलिजुली झ्वाम पारेछन्। एउटा इमान्दार मूलवासी तामाङको छोरो 7 देखि 8 वर्ष लगाएर सबै ऋण चुक्ता गरी तिरिसकेर बचाएको बजेट एकै महिनामा भ्रष्ट समूह आउन साथ 500 करोड चिलिम बनाएछ, अनि यस्ता चोर भ्रष्टले देश बनाउँछ होलान् भनेर उहाँले फेरि यस्तो किसिमको प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू। अब चाहिँ यहाँनिर खेम बहादुर राई लेख्नुहुन्छ, देशको सबै जनता हर्क साम्पाङको अभियानमा नलागी उपाय मरु, त्यसैले सबै नेपाली जनताहरू एक भएर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ, नत्र जनता बाँच्न कठिन छ। यो भन्दा अगाडि चोर नेताहरूको गु खाने जनताहरू पनि फर्क, बरु आफ्नै गु खाऊ, केपी सेरे छविलालको गु खान छोडिदेऊ भनेर खेम बहादुर राईले लेख्नुहुन्छ। हेर्नुहोस् है, यसरी आक्रोश पोखिरहेको छ सामाजिक सञ्जालमा भने के भइरहेको छ त नेपालमा भन्ने प्रश्न चाहिँ सबैको मनमा लागिरहेको छ साथीहरू। नेपालमा यस्तै यस्तै हुन्छ साथीहरू, कहिले के काण्ड आइरहेको हुन्छ, कहिले के काण्ड आइरहेको हुन्छ, कसले कसलाई चुटो भन्छ, कहिले कता के भन्छ, खार्ना खुर्नु खार्ना खुर्नु हुन्छ। 6 महिनामा सरकार फ्ल्याट चेन्ज हुन्छ, फेरि अर्को कता के हुन्छ साथीहरू, यस्तै नै चलिराखेको छ।
खैर केही छैन साथीहरू, जे छ सामाजिक सञ्जालमा त्यो कुरा जानकारी तपाईलाई मैले गराइराखेको छु। तपाईको आफ्नो विचार के छ, तपाईले पनि आफ्नो विचार चाहिँ भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्स्क्राइब गर्नुहोला है साथीहरू, मैले भनिराखेको छु है, अनुरोध गरिराखेको छु र यति काम गर्नुहोला साथीहरू। र यति भन्दै फेरि चाहिँ नि अलिकति कमेन्टलाई नै अगाडि बढाउँ। सुवर्ण ग्लान लेख्नुहुन्छ, धुन्धुकारीहरूले देशको नदी नाला वन जंगल सबै बेचेर खाइसके, कुन दिन त्यो विद्युत अपराधीकरण पनि बेचेर खान्छन् अनि सन्चै हुन्छ, दलालीहरूलाई खेदाउनु पर्छ, अब जनता एक भएर जय हर्कपथ भनेर लेख्नु भएको छ। यस्तै गरेर मणि दाहाल लेख्नुहुन्छ, हरियो रुखमाथि बसेर राता बाँदरले जनताले अब्बल मान्छेले लगाएको बाली खाँदैछ, महावीर दाईको बाँदर धपाउने मेसिनले यी राता बाँदर नलेखेटी हाम्रो बाली हामीले खानु पाइन्न, त्यसैले अब 84लाई तयारी गर्नु भनेर भन्नुभएको छ मणि दाहालले। अब साँच्चै साथीहरू 84 को चुनाव आउन लागिसकेका छ। अब 84 सालमा चाहिँ चुनाव जित्ने प्रोपोकाण्ड कस्तो कस्तो हुने हो हेर्न बाँकी छ साथीहरू। र स्वतन्त्र स्वतन्त्र मिलेर पार्टी खोला हो भनेर जनताले भनिराखेको अवस्था छ। हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, सन्दुक रोहित, महावीर पुन, रवि लामिछाने पनि होला सायद, मिलेर चाहिँ नि एउटा गतिलो पार्टी खोल्नुपर्छ भनेर जनताले बार बार भनिराखेका छन्, तर यिनीहरूले पार्टी खोलेका छैनन् भन्ने कुरो पनि आइराखेको छ है साथीहरू। तर यिनीहरू भनेर मैले भनेको होइन, यो समग्रमा भन्दाखेरि चाहिँ नि यस्तो शब्द आएको हो, यसमा म क्षमा प्रार्थी छु, जनताले चाहिँ यसो भनिराखेका छन्। यस्तै गरेर चाहिँ नि गोल्ढङ राईले लेख्नुहुन्छ, नामै गोल्ढङ राई रहेछ उहाँको चाहिँ, केपी ओली सरकार किन बन्यो? नेपाल विद्युत प्राधिकरणले 42 अर्ब भन्दा बढी बक्यौता उठाउन छाडेर 10 अर्ब रुपैयाँ ऋण लिने भएको छ। प्राधिकरण श्वेतपत्र जारी गर्दै आफ्नो खातामा मौजात नै नभएकाले अल्पकालीन ऋण लिने प्रक्रिया अघि बढाइएको बताइएको हो। भ्रष्ट र बिचौलियाको संरक्षक केपी ओलीको सालो केटोको यो पहिलो ठुलो उपलब्धि हो भनेर चाहिँ नि गोल्ढङ राईले लेख्नु भएको छ। गोल्ढङ राईले लेख्नु भएको छ है साथीहरू। यस्तो किसिमको कमेन्ट चाहिँ ट्याङ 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 आइ नै रहेको छ। अब कमेन्ट भन्ने कुरो आइरहन्छ होइन, नयाँ नयाँ विचारहरू आइरहन्छ र यो विषयमा चाहिँ जनताले खुबै चासो दिरहेको छ, लाइन मात्रै जाओस् न भनेर चाहिँ नि भइरहेको छ। कुलमान घिसिङलाई देवता सम्झिराखेका छन्, उज्यालो नायक भनेर पनि कुलमान घिसिङलाई भनिएको थियो, तर दीपक खड्काले उनलाई फोकटमा नायक बनाइराख्न पर्दैन, भारतबाट विद्युत हामीले खान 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 पैसो तिरेर किन्या हौँ, त्यसो हुनाले गर्दाखेरि हामीलाई विद्युत बेचिदियो, उसले दियो ला लैजा पैसोले विद्युत लैजा भनिदियो, अब हामीले चाहिँ यसको श्रेय चाहिँ भारतलाई दिनुपर्छ है, नरेन्द्र मोदीलाई दिनुपर्छ, नत्र हाम्रो हुन्छ भनेर भनिराखेको त तपाईँलाई थाहै छ संसदको रोस्टमबाट होइन। ऊर्जा मन्त्रीले नै त्यसो भनिसकेपछि त सकिगयो नि, अरूको कुरो किन सुन्ने, मन्त्रीज्यूको कुरा नै सुन्ने त हो नि होइन साथीहरू। र चाहिँ फोकटमा कुलमान घिसिङलाई नायक बनाएको, हामीलाई बाल नदिएको, म मन्त्री हुँ भन्दाखेरिमा उहाँलाई चाहिँ मन्त्रीभन्दा चर्चित कर्मचारी भइसके पछाडि निद हराम भएको थियो ऊर्जा मन्त्रीको। अन्ततगत गएर के त भन्दाखेरि आखिरमा सरकारले कुलमान घिसिङलाई स्विट पदबाट स्विट गर्ने निर्णय नै गर्यो। निर्णय त गर्यो, हेर्नुहोस्, निर्णय गरेपछि अब कसलाई ल्याउने भन्दाखेरि त हितेन्द्र देव शाक्यलाई स्विट गरेर कार्यकारी निर्देशकको जिम्मेवारी दिए। के त भन्दाखेरि 2 महिनामा स्विट फेरि घाटामा, हेर्नुहोस् है, नाफामा रहेको विद्युत प्राधिकरण घाटामा, बक्यौता रकम उठाउनु पर्ने उठाएको छैन, उल्टो ऋण खन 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 गनिराखेको अवस्था छ। खैर केही छैन, यसको पनि केही चिज होला, देखिएको चाहिँ नि यस्तो छ है साथीहरू। र चाहिँ नि अर्को कमेन्ट आइराखेको छ, अर्को कमेन्ट के आइराखेको छ त भन्दाखेरि हेरौँ है साथीहरू। अर्को कमेन्ट आइरहेको छ, सबै नयाँ भन्ने नेता अभियन्ताहरू एक अर्काको दम्बको कारणले फटा र भ्रष्टाचारीहरूले चलखेल गर्न ठाउँ पाएको हो। हर्कज्यू, बालेनज्यू, रवि लामिछानेज्यू, ज्ञानेन्द्र साईज्यू, सीके राउतज्यू सबै एक भएर देश र जनताको लागि नयाँ एजेन्डा लिएर एक भएर 84 को चुनावमा यो पुराना भ्रष्टाचारी पार्टीहरूलाई हटाएर नयाँ युगको सुरुवात गरे मात्र नेपाल देश बन्नेछ, नत्र पुरानै भ्रष्टाचारी खेल्ने मैदान हुनेछ नेपाल भनेर लेख्नु भएको छ।
नर्जुन थामुले यस्तो खालको कमेन्ट गर्नुभएको छ है साथीहरू। र धेरैको चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ इच्छा चाहिँ के छ, धेरैको चाहना चाहिँ के छ भन्दाखेरि चाहिँ नयाँ जति पनि एउटा चाहिँ नेतृत्वहरू छन् सबै एक ठाउँ भएर एक ठाउँ आएर चाहिँ लड्नुपर्छ, 84मा एउटा पार्टी खोलेर जानुपर्छ, त्यस पछाडि मात्रै चाहिँ यो भ्रष्ट दलालहरूलाई नष्ट गर्न सकिन्छ भन्ने कुरो यहाँ सामाजिक सञ्जालमा लेखिराखेका छन् है। धेरै व्यक्तिहरूले त्यो किसिमको लेखिराखेका छन्। अब हेरौँ, राजकुमार तिमल सिन्हा लेख्नुहुन्छ, जहाँ पनि सबैले श्रमदान गरेर चाहिँ खाना नाना पाठशाला औषधि चाहिँ कहाँबाट ल्याउनु नि हर्क सर, महिनामा 4 दिन चाहिँ सकिन्छ श्रमदान हजुर भनेर लेख्नु भएको छ। यस्तै गरेर यो मुला 5, 8, 10 फेल भएकोहरूले हत म परेसी यस्तै हो देश भनेर हातमा परेसी यस्तै हो देश भन्नुभएको होला। मुसाले तार काट्यो होला त्यही भएर घाटा भयो, केटोले अलिअलि खायो होला भनेर चुडामणि खड्काले लेख्नु भएको छ। हेर्नुहोस् है, मुसाले तार काटेर पनि हुन सक्छ लोड सेडिङ भनेर भन्नुभएको छ। रवि मगर कुलमान हुँदा नाफामा रहेको विद्युत प्राधिकरण 2 महिनामै भित्र भेना सालो मिलेर टाट पल्टाइसकेछन्। अब 84मा यिनै भ्रष्टहरूलाई भोट दिने गु खाने जनताहरू भनेर लेख्नु भएको छ। दिल तिवारी लेख्नुहुन्छ, यो राणाबान आएदेखि काटिएको काटेछ, बर्बाद बनाउने भयो यसले मेयर साहब भनेर चाहिँ नि हितेन्द्र देव शाक्यको चाहिँ नि फोटो उहाँले मेन्सन गर्नुभएको छ है साथीहरू। अब यो बडो चाहिँ नि गम्भीर कुरो छ। त्यही त कुलमान घिसिङ हुन्जेल केही भएको थिएन, यो कुकुर आएदेखि घाटा भयो, यो भयो त्यो भयो, यस्तो भयो उस्तो भयो भन्दैछ। मेयर साहबले भनेको जस्तै बाँडेर नै खायो होला, नत्र कसरी घाटा हुन्छ, चोरै चोर छ सबै भनेर पासाङ तामाङले लेख्नु भएको छ। भुवन खपाङ्गी मगरले लेख्नुहुन्छ, यो खाना पल्केको ढाडे बिरालोहरूलाई जति खुवाउँदा नि केही हुनेवाला छैन, सिधै भालाले रोपेर जिउँदै पशुपतिनाथमा ओम नमः शिवाय गर्नुपर्ने भुत्लाहरूलाई भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब चाहिँ नि हिजो नाफामा हुने आज कसरी घाटा भयो, जति खपत भयो त्यति नाफा हुन्छ, दिन प्रतिदिन विद्युतको प्रयोग अथवा खपत बढिरहेको छ, नपुगेको खण्डमा उत्पादन बढाउनु पर्छ, घाटा कसरी हुन्छ, कुन गणितले यस्तो हिसाब सिकाएर हिसाब गरेको हो भनेर चौबिसे खबरले ट्याङ्गै लेख्नु भएको छ, यस्तो कमेन्ट लेख्नु भएको छ। यस्तै गरेर धर्मेश धमलाले लेख्नुहुन्छ, साला भेना मिलेर अन्धकार बनाउने भए नेपाली जनता बेलैमा सचेत हुन जरुरी छ, अँध्यारो चाहने कि उज्यालो सबै जनताको हातमा छ भनेर चाहिँ ड्याङ्की ड्याङ कमेन्टहरू ड्याङ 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 ठोकिराख्नु भएको छ है जनताहरूले। जनताहरूले यस्तो कमेन्ट ठोकिराख्नु भएको छ कि ठाउँको ठाउँ बेहोस हुने गरी कमेन्ट ठोक्नु भएको छ, हिसाब किताब खोइ ले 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 भनेर मागिरहेका छन्। अर्बौं पैसा सक्न 2 हप्ता पनि नलाग्ने रहेछ, मुला नालायक यति गर्न त मरिहत्ते 3 जनाले प्रधानमन्त्री, ऊर्जा मन्त्री र अहिलेका असक्षम एमडी भनेर चाहिँ धन कुमार लिम्बूले लेख्नु भएको छ। लु साथीहरू, कमेन्टको कुरो नगरौँ। आजसम्म नाफामा रहेको अरबौं रकम प्लस 5 अर्ब झ्वाम पारेछ। अब त्यो रकम इलाज गर्ने बहानामा विदेशमा राखी आउँछ, छोराछोरी विदेशमै छन्, नेपाललाई चालक धुर्तहरूले थापी खाने भाँडो बनाए भनेर ताङ्ग राईले लेख्नु भएको छ। यस्तो छ साथीहरू। अब यो कमेन्टको धेरै कुरा नगरौँ, भिडियो लम्बिसक्यो। सबैले चाहिँ नि आक्रोश व्यक्त गरिरहेका छन् कमेन्टमा। विद्युत प्राधिकरण घाटामा गयो रे, बाँडेर खाएछन् कि के हो, बिल मिना गरिदियो होला, उद्योगहरूको बक्यौता, अब श्रमदान गर है, तलब नथप्नु, सबै श्रमदाता बन्नु, एमडी पनि भनेर मेयर हर्क साम्पाङले लेख्नु भएको छ। र यो विचार, यो पोस्टप्रति जनताको धारणा के थियो भन्ने कुरो त मैले तपाईलाई जानकारी गराइ नै सके साथीहरू, किनकि धेरै भन्दा धेरै कमेन्टहरू आएको छ, धेरै व्यक्तिहरूले कमेन्ट लेखिराख्नु भएको छ। खैर, हर्क साम्पाङको पोस्टमा धेरै व्यक्तिहरूको चासो र सरोकार पनि आएको हुन्छ र चाहिँ त्यही चासो र सरोकारलाई मुख्य मध्यनजर गर्दै चाहिँ आज मैले भिडियो तयार गरेको हो। तपाईलाई कस्तो लाग्यो र चाहिँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्राधिकरणको घाटा देखाएका छन्, तर तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले भने प्राधिकरणमा नाफा गराएको देखाएका थिए। प्राधिकरणमा 5 अर्ब 26 करोड रुपैयाँ सञ्चित घाटामा रहेको देखाउँदै श्वेतपत्र तयार भएको छ। घिसिङले देखाएको नाफा भन्दा अहिले जारी गर्न लगाइएको श्वेतपत्रमा 5 अर्ब 26 करोड घाटा देखिएको हो।
निर्माण कार्यको बाँकी भुक्तानीका लागि 10 अर्ब रुपैयाँसम्म अल्पकालीन ऋण लिने प्रक्रिया पनि अघि बढाइएको छ भनेर चाहिँ यो पनि आइरहेको छ साथीहरू। र यो विषयमा तपाईहरुले लेख्नु भएको धारणा मैले व्यक्त गरिसकेँ, कमेन्ट आएको, र बाँकी तपाईहरुको आफ्नो व्यक्तिगत धारणा यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ भन्ने आग्रह र अनुरोध गर्दछु। र तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने विदेश कुन देशबाट हेर्दै हुनुहुन्छ लोकेसन खुलाएर कमेन्ट गर्नुहोला। र चाहिँ च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित आजको भिडियोबाट भने बिदा चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। नमस्कार, सबैको जय होस्।